भक्ति सुत तरुणागिरे त्वा पिर्मैकरूपा सहस्रा विलासी श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नम मुर्वदन्ति। कृष्ण नारायण वन्दे कृष्ण वन्दे वज्रप्रियं कृष्ण द्वैपायन वन्दे कृष्ण वन्दे पृथासुतौ। एकदा शरी नमो महासत्र दीक्षा तत्र दिवौ क सम समाजो ब्रह्मर्षिण च राजर्षिण च असतम। एकपटक पृथुले सट्याङ्ग गरी सट्याङ्ग रूपी यज्ञ आयोजना गरे। यज्ञमा पृथुले आफै भक्त भएर प्रजासँग भने, हे सुजन हो, हामी शास्त्रक भनेका समर्थी बनेर बिखया भोगमा डुब्नका लागि नभएर प्रजाको रक्षा, आजीविकाको प्रबन्ध एवं धर्मपूर्वक देशमा शासन चलाउनका लागि भएका हौँ। उचित ढङ्गले प्रजाको पालन गर्ने शास्त्रको ऋषिमुनिहरूले पाउने गति अथवा भगवान प्रसन्न हुँदा पाउने लोकलाई नै प्राप्त गर्दछन्। तर प्रजासँग कर उठाए पनि रक्षेको प्रबन्ध गर्ने अथवा प्रजालाई धर्मको उपदेश नदिने शास्त्रले प्रजाले गरेका पापको पनि भागी बन्नुपर्छ। राम्रो कुरा भन्ने, सुन्ने अथवा अनुमोदन गर्ने यी तिनले मरेपछि समान पुण्यफल पाउँछन्। हे प्रजा हो, तिमीहरूले रागद्वेष छाडेर मेरो कुरालाई अनुमोदन गर्दै सर्वतयामी भगवान विष्णुलाई मनमा धारण गरेर धर्मपूर्वक व्यवहार चलाऊ। यसो गर्यौ भने तिमी हामी सबैको कल्याण हुनेछ। यसरी पृथुले प्रजालाई धर्मको शिक्षा दिइरहेका थिए। त्यसै बेला त्यहाँ सनकादि ऋषिहरू आइपुगे। उनीहरूलाई देखेर पृथुले स्वागत गर्दै भने, हे मुनि हो, जसका घरमा साधु सन्त अथवा सज्जनले स्वागत पाउँछन् त्यस्ता गृहस्थ घरहीन भए पनि धन्य र भाग्यशाली हुन। जसको घरमा कहिल्यै सन्त सज्जनको चरण पर्दैन त्यो घर सबै कुराले भरिपूर्ण भए पनि सर्प बस्ने टोड्का समान मात्रै हो। हे ऋषि हो, संसारमा मनुष्यहरूको सहजै कल्याण गराउने साधन के होला? त्यो कुरा मलाई बताउनुहोस्। सनकादिले भने, स श्रद्धया आए भगवत धर्म भगवतम्र श्रय जिज्ञासय ध्यातिम कयो कयो गनिष्टम। निष्टम।
योगेश्वरो उपासनयं च नित्यं पुण्यश्रवण कथा पुण्याय च। शरीरलाई सर्वस्व नमान्नु, देहादिमा अनावश्यक ममता नगर्नु, गुरुवाक्य विश्वास गर्नु, शास्त्रको नियम आचरण गर्नु, तृण रहित हुनु, भगवानको उपासना गर्नु तथा भगवानका लीला कथाहरू श्रवण गर्नु आदि कुरा नै मनुष्यहरूका लागि सबैभन्दा कल्याणकारी साधन हुन्। त्यसो गर्नाले मनुष्यको मनमा भगवानको भक्ति उदय हुन्छ र त्यही भक्तिले एक दिन मोक्ष दिलाउँछ। संसार मन एवं इन्द्रियका इच्छारूपी गोहीले भरिएको हुन्छ। योगादि साधनले यसबाट पार पाउन कठिन छ। यसका लागि भगवानकै आश्रय चाहिन्छ र भगवानको आश्रय पाउन लीला कथा श्रवण गर्दै उहाँकै भक्ति गर्नुपर्छ। अत हे राजन, तिमी पनि भगवानको चरणकमललाई आश्रय बनाएर भव सागरबाट पार हुने काम गर। पृथुसँग यति भनेर सनकादिहरू बिदा भए। उनीहरूबाट प्राप्त आज्ञालाई आधार बनाएर पृथुले धेरै समयसम्म राज्य चलाएर एक दिन उनको मनमा वैराग्य जाग्यो। राजा चलाउने काम पुत्रलाई सुम्पिएर उनी तपस्या गर्न वन गए। महारानी चर्ती पनि पछि लागिन्। उनीहरूले वनमा बसेर भगवानको आराधना गर्दा गर्दै एक दिन परमात्माको धाम प्राप्त गरे। मैत्रेय भन्नुहुन्छ, हे विदुर, पृथुपछि उनको वंशमा अगाडि गएर कर्म काण्ड एवं योगका ज्ञाता महर्षि बर्हिषद नाम गरेका राजा भए। उनले धरतीमा कुश बिछाएर उडै कि कुश बिछ्याउँदै यति यज्ञ गरे कि त्यो कुशले पृथ्वी नै ढाक्न पुग्थ्यो। त्यसैले उनको नाम प्राचीन बर्हि राखियो। प्राचीन ब्राहीको मन विषयतिर आकर्षित थियो। उनले मरेपछि स्वर्ग पाइन्छ भन्ने आशा गरेर यज्ञको बहानामा पशु बलि चढाउन लागे। एक दिन उनका सामु नारदले आएर भन्नुभयो, हे राजन, हिंसायुक्त कर्मबाट कसरी तिम्रो कल्याण होला? जन्म मृत्युको चक्र छुट्याएर परमात्मा प्राप्त गराउनु कर्म गर्नुलाई परम कल्याण गराउने साधन भनिन्छ। तर त्यो त भक्ति नगरी कर्मबाट मात्रै सम्भव हुँदैन। तिमीले निर्दयापूर्वक यज्ञमा जुन पशुको बलि दिएका छौ, तिनीहरूले एक न एक दिन तिमीसँग आफ्नो मृत्युको बदला लिएरै छाड्नेछन्। यस विषयमा म तिमीलाई पुरञ्जनोपाख्यान नाम गरेको एउटा प्राचीन उपाख्यान सुनाउँदछु। प्राचीन समयमा पुरञ्जन नाम गरेका एक राजा थिए। तिनको मित्रको नाम थियो अभिज्ञात। एक दिन पुरञ्जन अभिज्ञातसँग छुट्टिएर आफूलाई बस्ने ठाउँको खोजी गर्दै मर्त्यलोक आए। उसले त्यहाँ नौ ढोका भएको एउटा सुन्दर महल देखे। महलभित्र अन्य थुप्रै युवतीहरूले घेरिएका एउटी परमसुन्दरी स्त्री बसेकी थिइन्। तिनको रक्षा पाँच फणावाला सर्पले गर्दथ्यो। उनका 10वटा सेवक थिए। त्यस्ती स्त्रीलाई देखेर पुरञ्जनले सोधे, हे सुन्दरी, तिमी को हौ? स्त्रीले भनिन्, हे नरेष्ठ, मैले आफ्नो परिचय कसरी दिउँ? मलाई आफ्ना मातापिता अथवा कुल गोत्रका बारे केही थाहा छैन। मलाई यति नै थाहा छ कि हामी अहिले यस पुरीमा बसेका छौँ। यहाँ भएका यी स्त्री पुरुषहरू मेरा सखा सङ्गिनी हुन्। यो पाँच फणा सर्पले हामी सुतेको बेला पनि यो पुरीको रक्षा गर्दछ। यसरी कुरा गर्दा गर्दै ती स्त्री र पुरञ्जनको बिचमा आकर्षण बढ्यो। उनीहरू आपसमा विवाह गरेर त्यही नगरमा बस्न थाले। त्यस नगरमा सातवटा ढोका नगरको माथि र दुईवटा ढोका नगरका तल थिए। नगरमा रहने मध्ये निर्वाक र पेशकृत नामक दुई नाग रिक आँखा नदेख्ने थिए। पुरञ्जनका आँखा सड्डे थिए तर उनी तिनीहरूकै सहायता लिएर नगरमा यत्र तत्र घुम्ने। रानीले जे जे भनिन् पुरञ्जन त्यही त्यही गर्थे। एक दिन पुरञ्जन नारीलाई नभनी 11औँ सेनापतिसँग पाँच घोडा नारिएको रथ चढेर सिकार खेल्न पञ्चप्रस्थान नामको वनमा गए। त्यहाँ उनले अनेकौँ ऋषिहरू, जङ्गली पशुहरूको वध गरे। पुरञ्जन घर फर्किँदा आफूलाई नसोधी वन गएमा रानी रिसाएर भुइँमा सुतेकी थिइन्। पुरञ्जनले रानीलाई सम्झाए। राजाले आफूसँग अनुनय विखय गरेको देखेर रानी प्रसन्न भइन्। सुन्दर नगरमा बसेर अनेकौँ विषय भोग र हिंसायुक्त कर्म गर्दा गर्दै पुरञ्जनले आफ्नो उमेर बितेको थाहै पाएनन्। त्यसै बेला चण्डवेग नाम गरेको गन्धर्वले आफूलाई फौजको साथ पुरञ्जनको नगरमा आक्रमण गर्यो। पाँच फणावाला सर्प एकै चण्डवेगका सैनिकसँग लड्न लाग्यो। तर त्यसको केही चलेन। यस कुराले पुरञ्जनलाई ठुलो चिन्ता पर्यो। त्यसै बेला ऊमाथि अर्को सङ्कट आइपर्यो। कालकी छोरीको नाम थियो दुर्भागा। ऊ आफू सुहाउँदो वर खोज्दै हिँडी, तर कसैले उसँग विवाह गर्न मानेनन्। एकपटक त्यसले नारदलाई पनि वरण गर्न खोजी। नारद मानेनन्। त्यसले नारदलाई श्राप दिँदै भनी, तैँले एक ठाउँमा नबसेर घुमिरहनु परोस्। नारदकै सल्लाह अनुसार त्यसले यवन राजा भएको ठाउँमा गएर भनी, हे भयराज, लोक अथवा शास्त्रको दृष्टिले दान दिँदा र लिने योग्य ठहराएका वस्तुको दान नदिने अथवा दान नलिने यी दुवै दुराग्रही हुन्। यी दुवैले भविष्यमा पछुताउनु पर्दछ। म विवाह गर्न आतुर छु। तिम्रो पनि विवाह भएको छैन, अत हामी विवाह गरौँ। भयले भन्ने, हे दुर्वासा, हे दुर्भगा, संसारमा कसैले पनि तिमीसँग विवाह गर्न चाहँदैनन्। आजबाट तिमीले अदृश्य रूपले सबैको शरीरमा प्रवेश गरेर जबरजस्ती भोग गर्नु। प्रजाग्रह नामको मेरो एउटा भाइ थियो। आजबाट तिमी पनि मेरी बहिनी भयौ। म तिमीहरू दुवैसँग मिलेर पुरञ्जनको नगरमा आक्रमण गर्दछु। यसरी भयले दुर्भागालाई आफ्नी बहिनी बनाएर पुरञ्जनको पुरीमा आक्रमण गरे। त्यसका सेनाले पुरीलाई नष्ट पार्नुका साथै त्यहाँको ऐश्वर्य पनि लुटे। एव नगरमा भएको भाइ प्रज्वल रले नगरमा आगो लगाइदियो। पुरञ्जनलाई भएका सैनिकले समातेर बाँधी। पुरञ्जनले यस्तो आपत पर्दा पनि आफ्नो पुरानो साथी अभिज्ञातलाई सम्झेनन्। प्राण छाड्ने बेलामा पनि श्री पुरञ्जनीकै चिन्ता गर्दै प्राण छाडेर अर्को जन्ममा विदर्भ देशका राजकुमारी वैदर्भी भएर जन्मियो। वैदर्भीको विवाह मलयध्वज राजासँग भयो। उनले एक कन्या र सात पुत्र पैदा गराइन्। तिनीहरूकी छोरीको विवाह अगस्त्य ऋषिसँग भयो। एक दिन मलयध्वज राजा मरे। वैदर्भी पनि सती जान लागिन्। त्यसै बेला उनका पुराना मित्र अभिज्ञाताले आएर भने, हे वैदर्भी, तिमी को हौ? कसरी पुत्री हौ? कसकी पुत्री हौ? कसका लागि शोक गरिरहेकी छौ? यो सुतेको पुरुष को हो? के तिमीले मलाई चिनौ? तिमीलाई थाहा छ, कुनै समयमा तिम्रो एउटा अभिज्ञाता नाम गरेको साथी थिएँ। हे सखे, तिमी पृथ्वीमा बस्ने रहर गरेर मलाई छाडेर आयौ। हामी पहिले मानसरोवर निवासी हाँस थियौँ। तिमी घुम्दा घुम्दै एक स्त्रीले रचेको नौ द्वाराबाट नगरमा आफै त त्यही स्त्रीलाई पत्नी मानेर बस्यौ। यवन राजा भएका सेनाले तिमीलाई खुब सताए। प्राण छाड्ने बेलामा तिमीले स्त्रीको चिन्ता गर्दै प्राण त्यागेको हुनाले अहिले स्त्री भएर जन्मियौ। आफ्नो स्वरूप भुलेको कारण अहिले तिम्रो यो दशा भएको छ। हे मित्र, तिमी न विदर्भ राजाकी छोरी हौ, न यी वीर मल्लध्वज तिम्रा पति हुन्। तिमी पहिलो जन्ममा पुरुष थियौ र अहिले स्त्री भएका छौ। यो सबै मेरो मायाको खेल हो। तिमी न पुरुष हौ न स्त्री, हामी एउटै हौँ। जो म ईश्वर हुँ, त्यही तिमी जीव हौ। ज्ञानीहरू कहिले पनि हामीमा फरक देख्दैनन्। जसरी एउटै मानिस छाया र सिसामा अलग अलग देखिन्छ, त्यस्तै गरी एकै आत्मा नै विद्या र अविद्याको भेदले ईश्वर र जीवको रूपमा दुई प्रकारले देखिन्छ। यसरी अभिज्ञाताले पूर्व स्वरूपको स्मरण गराएपछि पुरञ्जनले आफ्नो वास्तविक स्वरूप बुझ्यो र ऊ अभिज्ञातासँगै हाँस्दै मानसरोवरतिर लागे। हे राजन, पुरञ्जन भनेको जीव हो। जीवले 1, 2, 3, 4 अथवा धेरै पाउ भएको अथवा बिना पाउकै भए पनि अनेकौं शरीर रूपी पुरीमा रमण गर्दछ। त्यसैले उसलाई पुरञ्जन भनिएको हो। पुरञ्जनका मित्र अभिज्ञाता भनेको परमात्मा हुन्। परमात्माको चेष्टालाई कसैले जान्न सक्दैन। नवद्वारा भएको नगर भनेको मनुष्यको शरीर हो। नौद्वारा भनेको मनुष्यको शरीर हो। मनुष्यको शरीरलाई दुई आँखा, दुई कान, दुई नाक र एक एक मुख अथवा तथा मल र मूत्रद्वारा गरेर जम्मा नौद्वार हुन्छन्। पुरञ्जनकी पत्नी पुरञ्जनी भनेकी बुद्धिको नाम हो। बुद्धिका पछाडि जीवनहरू दौडिन्छन्। पुरञ्जनीका 10 मित्र भनेका 5 इन्द्रिय र 5 कर्मेन्द्रिय हुन्। उनका सखी भनेका इन्द्रियका वृत्ति हुन्। नगरको रक्षा गर्ने 5 फण भएको सर्प भनेको शरीरमा रहने प्राण, अपमान, व्यान, उदार र समान रूपी 5 प्राणवायु हुन्। तिनीहरूको ना एक 11औं महाबली योद्धा भनेको मन हो। जिब्रा जित नामको देश भनेको जीवनको शरीर हो। जीवात्माको लागि जीवको शरीर र तथा रथ हो। मन लगम हो। बुद्धि सारथी हो। हृदय बस्ने स्थान हो। चण्डवेग भनेको संवत्सर र उसका सेना भनेका दिन र तिथिहरूकी पत्नी भनेको रात हो। शब्दादि 5 विषय नै पञ्चल देश हो। अन्तपुर भनेको हृदय हो। पुरञ्जन शिकार गर्न वनमा जानु भनेको जीवले भोग गर्न पृथ्वीमा आउनु हो। कालकन्ये दुर्भागा भनेकी वृद्ध अवस्था हो। प्रजवार भनेको शरीरमा रहने जबरोको एवं सेना भनेको रोग र एव नेसवर भनेको मृत्यु हो। समग्रमा पुरञ्जनोपख्यान भनेको जीवात्माले मनुष्य शरीर ग्रहण गरेर भोग्ने र भोग्नुपर्ने गतिहरूको वर्णन हो। हे राजन, वास्तविक रूपमा परमात्मालाई नजानुन्जेल जीवात्माले पूर्व कर्मफल अनुसार अनेक शरीर ग्रहण गरेर संसारमा घुमि नै रहनुपर्छ। जीवले मनुष्य शरीर पाएपछि भगवानको कृपा, सद्गुरुको दृष्टि, सब आज्ञानको उदय तथा सत्यसङ्गको प्रभावले आफूमा भगवानको प्रेम भक्ति बढाउन सके यसै जन्ममा मुक्ति प्राप्त गर्दछ। तर हे राजन, तिमीले परमार्थका लागि गर्नुपर्ने वास्तविक कर्म गरिराखेका छैनौ। स्वादे जिब्रोको वशमा परेर हिंसायुक्त कर्म गर्दैछौ। गर्दा सजिलो र सुन्दा राम्रो लाग्ने पनि तिमीले वास्तविकता धर्मबाट रहित भएर आफ्नो परमार्थ बिगारिरहेका छौ। सत्यकर्म त्यही हो जसद्वारा श्रीहरिलाई प्रसन्न पार्न सकियोस्। विद्या र योग पनि त्यही हो जसद्वारा भगवानमा चित्त लागोस्। जसले यी कुरा बुझेका हुन्छन् तिनीहरू नै वास्तवमा ज्ञानी हुन् र जो ज्ञानी छन् तिनीहरू नै हरिरूपी गुण पनि हुन्। हे राजन, तिमी आफ्नो वास्तविक कल्याण चाहन्छौ भने हिंसायुक्त कर्म त्यागेर भगवानको शरण ग्रहण गर। भगवान समर्पण देहधारीका हत्य नियामक तथा कारण हुनुहुन्छ। उहाँको चरण कमलको आश्रयले लेऊ, उहाँकै भजन गर। त्यसैबाट तिमी कल्याण हुनेछ, तिम्रो कल्याण हुनेछ। मनुष्यका लागि सबैभन्दा ठुलो परमार्थ श्रीहरिको शरणगति लिनु नै हो। प्राचीनबर्हिले सोधे, हे नारद, संसारमा कर्म शरीरले गर्छ, शरीर मरेपछि यही सकिन्छ, फेरि पाप पुण्यको फल कसरी भोग्छ? नारदले भने, हाम्रो देखिने शरीर शरीरको स्थूल रूप हो। यसभित्र अर्को एउटा नदेखिने शरीर हुन्छ, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। सूक्ष्म शरीरले नै आत्मा र मन बुद्धिको सहयोगमा स्थूल शरीरलाई चलाउँछ। स्थूल शरीर मर्दा पनि सूक्ष्म शरीरको नाश हुँदैन। स्थूल शरीरमा बसेर गरेको पाप पुण्यको फल पनि त्यही सूक्ष्म शरीरले भोग्दछ। मैत्रेय भन्नुहुन्छ, हे विदुर, प्राचीनबर्हिलाई यसरी ज्ञान दिएर नारद हिँड्नुभयो। प्राचीनबर्हि पनि राजा चलाउने काम पुत्रलाई सुम्पेर तपस्या गर्न कपिल देवको आश्रमतिर लागे। यी तीन अध्यायमा एकै प्रसङ्गका कथा भएकाले एकै ठाउँमा राखिएको हो। प्राचेताको उपाख्यान, रुद्र गीत एवं नारदको उपदेश।
मैत्रेय भन्नुहुन्छ, हे विदुर, प्राचीन भ्रसीका पुत्रहरूको नाम थियो प्रचेता। तिनीहरू असल सन्तान जन्माउने विचार गरेर तपस्या गर्न वनमा गए। बाटोमा आएर शङ्कर भगवानले भन्नुभयो, हे प्रचेता हो, तिमीहरू भगवान विष्णुका भक्त हौ, तिमीहरूको कल्याण हुनेछ। तिमीहरू म माथि कृपा गर्न नै मैले दर्शन दिएको हुँ। भगवान विष्णुका भक्तहरू मलाई अति प्रिय लाग्दछ। आफ्नो वर्णन श्रम धर्म राम्रोसँग पालन गर्ने व्यक्तिले 100 जन्मपछि ब्रह्माको लोक पाउँदछन्। त्यसभन्दा बढ्ता पुण्य गर्नेले मेरो शिवलोक पाउँदछ। तर जुन व्यक्तिले भगवान विष्णुको अन्य भक्ति गर्दछ, त्यसले यसै जन्ममा मायाको प्रचबाट रहित भगवान विष्णुको परम पद प्राप्त गरिहाल्दछ। हे बाबु हो, म तिमीहरूलाई एउटा पवित्र स्तोत्र सुनाउँदछु, जसलाई ब्रह्म पार स्तोत्रम, योगादेश स्तोत्रम अथवा रुद्रगति पनि भनिन्छ। यसको चिन्तन गर्दै तिमीहरूले भगवानको तपस्या गर, यसैबाट तिमीहरूको कल्याण हुनेछ। प्रचेताहरूसँग यति भनेर तिनीहरूलाई योगादेश नामको स्तोत्रको उपदेश दिएर शङ्कर भगवान अन्तर्ध्यान हुनुभयो। यो स्तोत्र सबैतिरबाट भगवानलाई नमस्कार गरेर आफ्नो कल्याणको लागि प्रार्थना गरिरहेका हुन्छन्। प्रचेताहरूले सोही अनुसार भगवानको आराधना गर्नाले तिनीहरूको तपस्याबाट प्रसन्न भएर भगवानले दर्शन दिए र भन्नुभयो, हे कुमार हो, जसले संसारमा गरिने यावत कर्म म प्रति समर्पण भाव राखेर गर्दछ, जुनसुकै बेला पनि मेरै लीला कथाको चिन्तन मनन या स्मरण गर्दै संसारको व्यवहार चलाउँदछ, त्यस्ता गृहस्थीका लागि घर व्यवहार बन्धनको कारण नभएर केवल कर्तव्य पालन मात्रै हुन जान्छ। मेरा भक्तले मेरै स्वरूप मानेर दीन दुखी प्रति दया गरी नै रहनु पर्दछ। अब तिमीहरूले पिताको आज्ञा अनुसार धर्मपूर्वक सन्तान पैदा गर। पिताको आज्ञा अनुसार धर्मपूर्वक सन्तान पैदा गर। मारीसासँग विवाह गर। प्रमलोचा लोचा अप्सराले कण्डु ऋषिबाट जन्माएकी कन्याको नाम हो मारिसा प्रमलोचना। उनलाई जन्माएर वनमै छाडेर हिँडिन। कन्या भोक प्यासले छटपटाउन लागिन। तिनलाई चन्द्रमाले चोरी औँला चुसाएर बचाए भने वृक्षहरूले पाले। वृक्षहरूले पालेकोले उनलाई ब्राक्षी पनि भनिन्छ। तिमीहरूले तिनै कन्यासँग विवाह गरेर गृहस्थ आश्रय चलाउँदै मेरो भक्ति गर। प्रचेतासँग यति भनेर भगवान अन्तर्ध्यान हुनुभयो। प्रचेताहरू जलबाट बाहिर आए र पृथ्वीलाई वृक्षले ढाकेको थियो। प्रचेताले मुखबाट अग्नि र वायु निकालेर वृक्षलाई जलाउन लागे। ब्रह्मले आएर वृक्षहरू पनि भगवानकै सृष्टि हुन्, यिनीहरूलाई नजलाऊ भनेर सम्झाउँदै वृक्षले पालेर राखेका मारिसाको विवाह तिनीहरूसँग गराइदिनुभयो। शङ्कर भगवानको निन्दा गरेका कारण बोकाको शिर पाएको दक्ष त्यो शरीर त्यागेपछि यिनै प्रचेताको पुत्र बनेर आए। यहाँ पनि उनको नाम दक्ष प्रजापति नै राखियो। एकपटक कण्डु ऋषि तपस्या गर्दै थिए। उनको तपस्याबाट इन्द्र डराएर इन्द्रले ऋषिको तपस्या भङ्ग गर्न रम्भालोचना नामकी अप्सरा पठाए। अप्सराले आफ्नो हाउभाउ र व्यवहारले ऋषिलाई वशमा गराइन्। धेरै कालसम्म अप्सराको मायामा भुलेपछि एक दिन ऋषिले केही होसमा आएर भने, हे अप्सरे, साँझ पर्यो, म सन्ध्या वन्दन गर्न जान्छु, खै मेरो कमण्डलु कहाँ छ? अप्सराले भनिन्, ऋषिजी, आज मात्रै होइन, मसँग बस्दा बस्दै हजुरको 907 वर्ष 6 महिना 3 दिनको साँझ सन्ध्या वन्दन नगरी नै बित्यो। अप्सराको कुरा सुनेर ऋषि पूर्ण होसमा आएर उनले अप्सरालाई त्यहाँबाट गइहाल भनेर। त्यो बेला अप्सरा गर्भवती थिइन्। उनले स्वर्ग जान लाग्दा ऋषिको गर्भलाई पसिना बगाएर अप्सरा छेउमा भएका वृक्षको तापमा खसालिन्। त्यो पसिनाबाट एउटी कन्या मारिसको उत्पत्ति भयो। ती कन्या भोक प्यासले छटपटाउन लागिन्। उनलाई वृक्षहरूदेखि देवता चन्द्रमाले आफ्नो चोर औँलो चुसाएर बचाए भने। वृक्षहरूले पाले र राखे, त्यसैले उनलाई बाक्षी पनि भनिन्छ। यी मारीषी पूर्वजन्ममा कुनै रानी थिइन्। उनले भगवानको आराधना गरेर अर्को जन्ममा अयोनिज कन्या हुने थुप्रै प्राप्ति र योग्य सनातन पाउने वरदान मागिन्। उनै रानी अर्को जन्ममा अयोनिज कन्याको रूपमा मारीष बनेर आइन्। उनका थुप्रै प्रति प्रचेताहरू भए। योग्य सनतको रूपमा दक्ष प्रजापतिलाई जन्माइन्। धेरै कालसम्म प्रचेताले पृथ्वीमा भोग गरेर पछि एक दिन दक्ष प्रजापतिलाई राज्य सुम्पिएर तपस्या गर्न वनतिर लागे। बाटोमा नारदले तिनीहरूलाई वास्तविकता धर्मको उपदेश दिँदै भन्नुभयो, हे प्रचेता हो, हे प्रचेता हो, त्यसैको जन्म, कर्म, आयु, मन एवं वाणीलाई सफल भनिन्छ, जसले सम्पूर्ण जीवलाई सर्वात्म सर्वेश्वर भगवानको स्वरूप मान्ने र सो सेवा गर्दछ। जुन कुराले भगवत स्वरूप जीवको सेवा अथवा परमात्माको प्राप्ति हुँदैन, त्यस्ता खाले कर्म गर्ने मनुष्यले परमात्मा केही लाभ पाउँदैन। यसरी वृक्षको जरामा पानी हाल्दा सम्पूर्ण वृक्ष चिसो हुन्छ। त्यसै गरी भागवत रूप जीव अथवा भगवान नारायणको सेवा गर्दा त्यो पनि सबै देवी देवताको पूजा हुन्छ। समस्त प्राणीमाथि दया गर्नाले जे जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहनाले र इन्द्रादिलाई विषय भोगबाट निवृत्ति गराएर मनमा शान्ति ल्याउनाले जति चाँडो भगवानलाई प्रसन्न पार्न सकिन्छ, त्यति चाँडो योग अथवा समाधिबाट पनि गर्न सकिँदैन। संसारमा भएका सबै वस्तु भगवानका हुन् भन्ने सम्झेर भगवानको भक्ति गर्ने अकिञ्चन भक्तहरू नै भगवानका लागि प्रिय हुन्छन्। विद्या, कुल, वर्ण, कर्म या कुनै पनि कुरामा घमण्ड गर्नेलाई भगवानले मन पराउनुहुन्न। हे प्रचेता हो, तिमीहरूले पनि मन एकाग्र गराएर उनै लक्ष्मीपति भगवान नारायणको आराधना गर, त्यसैबाट तिमीहरूको कल्याण हुनेछ। प्रचेतालाई यस्ता उपदेश दिएर नारद ब्रह्मलोक गतिर लाग्नुभयो। प्रचेताहरू नारदले भनेको अनुसार भगवानको आराधना गर्दै एक दिन परमान पद प्राप्त गरे। शुकदेव भन्नुहुन्छ, हे परीक्षित, प्रचेताहरूको यो उपखान सुनिसकेपछि विदुर मैत्रेयसँग विदा भएर हस्तिनापुरतिर लागे। यस प्रसङ्गसँगै 31 अध्याय भएको भागवतको चतुर्थ स्कन्धको अन्तिम संक्षिप्त कथा यहाँ पूर्ण गरिएको छ। भक्ति तरुणागिरेत्वा फेर्वै करूपा सहस्राभिलाषी श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नमान कृष्ण नारायण बन्दे कृष्ण बन्दे वज्रप्रियौ कृष्ण द्वैपायन बन्दे कृष्ण बन्दे पृथासुतम्।